रास्वपालाई धोका दिएका प्रचण्डको रवि बचाउने अभिव्यक्ति मुखमा राम राम बगलीमा छुरा भएको भन्दै व्यापक आलोचना। संसदमा रास्वपाको हुङ्कारले झस्किए प्रचण्ड। सत्ता विरोधी स्वर दबाउने रणनीतिमाथि रास्वपाको अडान सरकारलाई भारी। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामाथि सरकारले जबरजस्ती प्रतिशोध साधिरहेको भन्दै प्रतिपक्षी दलहरू मात्रै होइन, स्वतन्त्र सांसदहरूले समेत एक स्वरमा आवाज उठाइरहेका छन्। मुखमा राम राम बगलीमा छुरा हालेर रास्वपालाई धोका दिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रास्वपा र रविमाथि अन्याय नहोस् भनेर आफू अन्तिमसम्म लागि परेको बताएपछि रास्वपा कार्यकर्ताहरूले प्रचण्डप्रति शङ्काको नजरले हेरेका छन्। रुख चढ्न नसक्ने लङ्गडोले फल कहिले झर्ला भनेर कुरेर बसे जस्तै सत्ताको फल कहिले चाख्न पाइएला भनेर कुरेर बसेका प्रचण्डको पछिल्लो दुई जिब्रे नीतिदेखि माओवादी कार्यकर्ता नै वाक्क दिक्क बनेका छन्। बाहिर सदाशयताको भाषण, भित्र सत्ताको चलखेल। रविमाथि प्रतिशोधकै कथा बुनिँदा प्रचण्डले त्यो कथाको संवाद लेख्ने भूमिका त निर्वाह गरिरहेका छैनन् भन्ने सन्देहास्पद गम्भीर आरोप समेत लाग्ने गरेको छ।
लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति
मैले त प्रयास गरेँ भन्ने प्रचण्डको शैली साँचो सहयोग नभई राजनीतिक स्वार्थको पराकाष्ठा हो।
अझै गर्दैछु। राष्ट्रपति
सत्ताको धुरी सम्हालिसकेको मान्छेले अन्याय रोकिन नसकेकोमा आफू दर्शक मात्र भएको जस्तो देखाउनु आफैमा चातुर्यताको नाममा चलाइएको राजनीतिक ढोङ हो। अर्कातिर जो सत्तामा छन् उनीहरू नै न्याय रोएको नाटक गर्दै न्यायको आवाज उठाइरहेका छन्। यही हो बगलीमा छुरा बोकेर रामको नाम जप्ने पुरानो शैलीको आधुनिक पुनरावृत्ति। भिजिट भिसा प्रकरणमा रास्वपाले संसद तताएको छ। गृहमन्त्री रमेश लेखक यो प्रकरणमा प्रत्यक्ष संलग्न रहेको आरोप लगाउँदै रास्वपाले राजीनामा वा संवैधानिक उच्चस्तरीय छानबिन आयोगको माग गर्दै संसद अवरुद्ध पार्ने र बहिष्कार गर्ने रणनीति अख्तियार गरेको छ। सुरुमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्र पनि रास्वपासँगै उभिएको थियो, तर सत्ता पक्षसँग दुई बुँदे सहमति गर्दै संसद चलाउने मोडमा जाँदा माओवादी र विशेषतः अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आलोचनाको मूल केन्द्रमा परे। यद्यपि प्रचण्ड भने अहिले पनि रास्वपा र रवि लामिछानेमाथि अन्याय नहोस् भनेर आफूले अन्तिमसम्म प्रयास गरेको भन्ने दावी गर्न थाकेका छैनन्, तर त्यो दावी व्यवहारमा भन्दा औपचारिक बचाउ जस्तो मात्रै देखिन्छ। यसबीच नेकपा एकीकृत समाजवादी र केही स्वतन्त्र सांसदहरू भने रास्वपाको पक्षमा स्पष्ट रूपमा उभिएका छन्। स्वतन्त्र सांसद अमरेश सिंहले संसदमा ठूला दलहरूले साना दलप्रति दम्भ देखाएको र आफूहरूलाई बोल्नै नदिने प्रवृत्तिको खुलेआम आलोचना गरे। त्यस्तै एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले शासनमा देखिएको दोहोरो मापदण्डप्रति रोष प्रकट गरे। उनले सहकारी प्रकरणमा रवि लामिछानेलाई 90 दिनसम्म जिल्ला जिल्ला घुमाएर डुलाएर अपमानित गरिएको, तर काङ्ग्रेस र एमालेका नेतामाथि उस्तै आरोप हुँदाहुँदै पनि कुनै कारबाही नहुनु सत्ता पक्षको ढोङ्गी नीति भएको टिप्पणी गरे। रास्वपा स्वयंले पनि सत्ता विरोधी र भ्रष्टाचार विरोधी धारणा राखेकै कारण सत्ताको आँखाको कसिङ्गर बनाइएको दावी गरिरहन्छ र कतिपय राजनीतिक विश्लेषकहरूले पनि यही धारणा दोहोऱ्याइरहेका छन्। वास्तवमा भिजिट भिसा प्रकरण र त्यसपछिको संसदीय कसरतले साना दल र स्वतन्त्र सांसदहरूमाथि सत्ताले कस्तो व्यवहार गर्छ भन्ने कुरालाई फेरि एकपटक उजागर गरेको छ।
कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपेगेन्डा हो। यो प्रोपेगेन्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदनमा यो
सत्ताको बलियो संरचनाले फरक मत बोकेकाहरूलाई कसरी दबाउने र किनारामा पुर्याउने गर्छ भन्ने उदाहरणको रूपमा यो घटना इतिहासमा दर्ज भएको छ।
रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति?
त्यो त हामीले मागेको भएपछि ठिकै छ।
हस् हस्, धन्यवाद। बोल्नु भएन।
विषय चाहिँ त अहिले सदनको चाहिँ भइरहेको परिस्थितिको पनि अलिकति समीक्षा गरियो सदनको बारेमा, अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन।
हजुर। ए अध्यक्ष, यो जुन समिति बन्यो नि तपाईँहरूकै माग बमोजिम दुई बुँदे सहमति अनुसार, अब यसमा रास्वपाले चाहिँ असहमति जनाएको छ, तपाईँहरूको चाहिँ के हो?
यसमा म अहिले पनि।
रविको पक्षमा बहस गरेका सुशील पन्त माधव नेपालको विपक्षमा बहस गर्दै माधव नेपालले आफ्नो पक्षमा बहस गर्न निकाले 150 वकिलको भिड। थुन्सेक बहस गर्न विशेष अदालत छिर्यो 1.5 दर्जन वरिष्ठ अधिवक्ताको जत्था।
पतञ्जलीको जग्गा हिनामिना गरेको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि अदालती फन्दामा परेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान सकिएपछि थुनछेक बहसका लागि उनको पक्षमा 19 जना वरिष्ठ अधिवक्ता विशेष अदालतमा हाजिर भएका छन्। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ सहित 19 जना अधिवक्ता नेपालको पक्षबाट बहस गर्ने भएका हुन्। थुनछेक बहसमा नेपालका तर्फबाट बहस गर्न वकिलहरूको लामै पंक्ति तयार भएको छ। शम्भु थापा, गोविन्द बन्दी, टीकाराम भट्टराई सहितका वरिष्ठ अधिवक्ताले सुरुवाती बहस गर्ने भएका छन्। तर आजै बहस टुङ्ग्याउने तयारी अनुसार सीमित अधिवक्ताले मात्रै बहस गर्ने बताइएको छ। नेपाल पक्षका अधिवक्ता नारायण देवकोटाका अनुसार करिब 150 अधिवक्ताले वकालतनामा लिएका छन्। आज बुधबार न्यायाधीश तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासमा भएको सुनवाईमा नेपालको बयान सम्पन्न भएको हो। पतञ्जली योगपीठसँग सम्बन्धित जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दायर गरेको थियो। उता अख्तियारको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गर्ने भएका छन्। पन्तलाई आयोगले निजी वकिलका रूपमा नियुक्त गरेको हो। नेपालमाथि जेठ 22 गते पतञ्जली योगपीठलाई हदबन्दी छुटमा प्रदान गरिएको जग्गा निजी स्वामित्वमा बिक्री गर्न अनुमति दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। थुनचेक बहस आजै सकिने सम्भावना प्रबल रहेको छ। नेपालको इतिहासमा प्रधानमन्त्री माधव कुमार नेपाल पदमा बहाल रहँदा नै भ्रष्टाचारमा सिधा संलग्न भएको भन्दै विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। तत्कालीन उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नै पतञ्जलीको फाइल अघि बढाएका थिए, तर बढाउँदा बढाउँदै नियोजित रूपमा रातारात नै सरकार ढालिएको थियो। इतिहासमै गृहमन्त्री लामिछानेले हाई प्रोफाइलहरूका काण्डमाथि हात हालेका थिए। यो कुनै सामान्य अभियोग मात्रै नभई राज्य प्रमुखको कुर्सीमा बस्ने व्यक्तिले आफ्नै पदको दुरुपयोग गरी सम्पूर्ण राष्ट्रको विश्वासमा चोट पुर्याएको कुराको नैतिक विस्फोट भएको छ। नेपाल त्यस ऐतिहासिक लज्जाको पात्र बनेका छन्। उनको प्रधानमन्त्री कालमा मन्त्री परिषदबाट गरिएको निर्णय मार्फत पतञ्जली आयुर्वेदलाई कानुन विपरीत हदबन्दी छुट दिएर काभ्रेको सयौं रोपनी जग्गा अनुचित लाभमा पुर्याइएको आरोप प्रमाणित भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारको अनुसन्धानले पतञ्जलीले झन्डै 315 रोपनी जग्गा नीति विपरीत बिक्री गरेको प्रमाणित गरेपछि विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। आयोगको ठहर अनुसार माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदको निर्णय नै यस सम्पूर्ण प्रक्रियाको आधार भएको हुँदा उनी समेत प्रत्यक्ष दोषी ठहरिन्छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालमाथि प्रधानमन्त्रीको हैसियतमै रहँदा मन्त्री परिषद मार्फत गलत निर्णय गराएर भ्रष्टाचारमा संलग्न भएको आरोपसहित विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली आयुर्वेदसँग सम्बन्धित ठूलो परिमाणको सरकारी जग्गा गैरकानुनी रूपमा बिक्री गर्न मञ्च सजाउने प्रक्रियामा नेपालको प्रत्यक्ष भूमिका रहेको निष्कर्ष निकालेपछि विशेष अदालतमा अभियोग पत्र पेश भएको थियो। आयोगको स्रोत अनुसार उक्त मुद्दामा नेपाल समेत प्रतिवादीका रूपमा समावेश छन्।